NEB Grade 12 Education and Development subject code 2041 2079 2023 model question, time 3 hours, full mark 75। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह कमा 11वटा प्रश्नहरू अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को अङ्कभार 11 रहेको छ। त्यस्तै समूह खमा 8वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 5 गरी जम्मा समूह ख को अङ्कभार 40 रहेको छ। समूह गमा 3वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 8 गरी जम्मा समूह ग को अङ्कभार 24 रहेको छ। सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 11 into 1 equal to 11। Question number 1, विकासमा कस्ता परिवर्तनहरू देखा पर्छन्? कुनै दुई उदाहरणहरू लेख्नुहोस्। क्वेसन नम्बर 2, हामीलाई दिगो विकास किन आवश्यक छ? कुनै एउटा कारण दिनुहोस्। क्वेसन नम्बर 3, समाजको परिभाषा दिनुहोस्। क्वेसन नम्बर 4, नागरिक शिक्षाको कुनै एक महत्त्व लेख्नुहोस्। क्वेसन नम्बर 5, शिक्षामा देखा पर्न सक्ने कुनै दुई विविधताको उदाहरणहरू दिनुहोस्। क्वेसन नम्बर 6, शिक्षाका लागि स्रोत परिचालनका दुई उपायहरू लेख्नुहोस्। क्वेसन नम्बर 7, तपाईँको क्षेत्रमा उपलब्ध स्रोतहरूको परिचालनमा स्थानीय सरकार, नगरपालिका वा गाउँपालिकाले खेल्न सक्ने कुनै दुई भूमिकाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 8, शैक्षिक योजनाको परिभाषा दिनुहोस्। क्वेसन नम्बर 9, राणाकालीन अवधिलाई किन शिक्षाको विरोधकाल भनिएको हो? एउटा कारण दिनुहोस्। क्वेसन नम्बर 10, अनिवार्य शिक्षा अन्तर्गत कस्ता कुराहरूलाई अनिवार्य गरिएको हुन्छ? कुनै दुईवटा उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 11, कक्षा कोठामा विविधताको व्यवस्थापनको लागि अपनाउने कुनै एक उपाय लेख्नुहोस्। समूह ख संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 8 into 5 equal to 40। Question number 12, दिगो विकासको दोस्रो लक्ष्य सबैको निम्ति खानेपानी र सरसफाई सन्दर्भमा तपाईँ आफ्नो घरमा सफा पानी र सरसफाई व्यवस्थाको लागि के के गर्नुहुन्छ? कार्यसूची तयार पार्नुहोस्। अथवा प्रश्न, दिगो विकासको पाँचौँ लक्ष्य अन्तर्गत लैङ्गिक समानता कायम गर्नको लागि तपाईँले अपनाउने उपायहरूको सूची तयार पार्नुहोस्। क्वेसन नम्बर 13, जनसहभागिताको अर्थ स्पष्ट पारी तपाईँको समुदायमा शिक्षाको लागि जनसहभागिता वृद्धि गर्ने चारवटा उपयुक्त सुझावहरू लेख्नुहोस्। क्वेसन नम्बर 14, समावेशी शिक्षाका चार उपायहरूको सूची बनाउनुहोस्। क्वेसन नम्बर 15, शान्ति शिक्षाले दिगो विकास गर्न कसरी सघाउँछ? क्वेसन नम्बर 16, विद्यालयले शान्तिको लागि कस्ता व्यवहारहरू सिकाउनुपर्छ होला? तर्क प्रस्तुत गर्नुहोस्। क्वेसन नम्बर 17, तपाईँको समुदायमा भएका विद्यालयको विकासका लागि कस्ता स्रोतहरू उपलब्ध छन्? विवरण दिनुहोस्। अथवा प्रश्न, शैक्षिक लगानीका स्रोतहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 18, नेपालमा सामुदायिक, सरकारी र निजी संस्थागत विद्यालय सञ्चालनमा छन्। यी दुई बीचको पाँचवटा भिन्नताहरू छुट्याउनुहोस्। क्वेसन नम्बर 19, तपाईँलाई एक कक्षामा शिक्षण गर्न दिएमा तपाईँले गर्ने पाँचवटा कार्यकलापहरू प्रस्तुत गर्नुहोस्। समूह ग विस्तृत उत्तरात्मक प्रश्नहरू, marks 3 into 8 equal to 24। Question number 20, शिक्षा प्राप्त गरेर पनि बेरोजगार भएर बस्नुपर्ने अवस्था नेपालका लागि जटिल समस्या बनेको छ। नेपालको सामाजिक, आर्थिक र मानव स्रोत विकासका आयामहरूका आधारमा सो समस्या आउनुका कारणहरू के के हुन सक्लान्? उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 21, जन आधारित विकासको अर्थ प्रस्तुत गरी तपाईँ एक सक्रिय सामाजिक कार्यकर्ताको रूपमा जन आधारित विकासको लागि काम गर्नु परेमा कस्ता मूल्य मान्यताहरू पालना गर्नुहुन्छ? विवरण तयार पार्नुहोस्। अथवा प्रश्न, तपाईँको स्थानीय क्षेत्रमा रहेका सार्वजनिक सरोकारका कुनै दुई क्षेत्रहरू उल्लेख गरी यस्ता क्षेत्रहरूमा नागरिक सचेतना जगाउन तपाईँले के के गर्नुहुन्छ? विवरण तयार पार्नुहोस्। क्वेसन नम्बर 22, तपाईँको आफ्नो स्थानीय विद्यालयको सुधारका लागि विद्यालय सुधार योजनाको ढाँचा तयार गर्नुहोस्। यी मोडेलमा दिएका प्रश्नहरूको आधारमा तयारी गरी इक्जामको प्रिपरेसन गर्नुहोला। कक्षा 12 का अन्य जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1M को playlist +2 or class 11 and 12 materials and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला।